नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँको नक्सालमा विश्व प्रसिद्ध ब्रान्डको एउटा होटल छ हिल्टन, जसले ग्राहकलाई अन्तर्राष्ट्रिय स्तरको सुविधा प्रदान गर्छ। विडम्बना, यो 5 तारे हिल्टन जेनजी आन्दोलनमा जलेर ध्वस्त भयो। त्यसपछि होटलले बिमा दाबी गर्यो, तर त्यहाँ जे भयो त्यसले धेरैको मस्तिष्क हल्लाउन सक्छ। खास कुरो के हो भने हिल्टनको 8 अर्ब क्षति भनियो, तर बिमा 5 अर्ब मात्रै गरियो र अहिले 3 अर्बमै बिमा टुङ्ग्याउने तयारी छ। तर असली खेल यतिमा सकिँदैन। नियमले भन्छ यस्तो जोखिमको पुनर्बिमा सरकारी कम्पनीमै अनिवार्य छ। तर हिल्टनको केसमा के भयो भने पुनर्बिमा निजी कम्पनीमा पठाइयो अनि दाबी चाहिँ सरकारी कम्पनीसँग मागियो। अर्थात् सिधा हिसाब, निजी सुरक्षित, सरकारी जोखिममा। यो मिलमतो होइन भने अरू के हो त? अझ ठूलो खुलासा त के छ भने घटना भइसकेपछि ब्याक डेटमा बिमा मिलाउने प्रयास भएको रहेछ। कागजात जलेको बहाना बनाएर भित्रभित्रै अर्बौंको सेटिङ भएको रहेछ। तर प्राधिकरण आयो, उसले कम्पनीलाई जरिवाना गरायो अनि ब्रोकर निलम्बन गर्यो। तर अर्बौंको खेलमा 2-2 लाख जरिवाना हुँदा धेरै प्रश्न खडा भएका छन्। यो जरिवाना हो कि मजाक? अनि को हो यो खेलको मुख्य पात्र? कसले डिजाइन गर्यो यो स्किम र किन निजी दायित्व सरकारी काँधमा थोपर्न खोजियो? यति मात्र होइन, कसरी नियम मिचियो, कसरी कागज मिलाइयो र कसरी अर्बौं सार्ने खेल भयो, यो सबै सवालहरू उठिरहेका छन्। तर कम्पनीले यसबारे कुनै जानकारी नभएको बताएको छ। यस्तोमा हिल्टन केसमा अर्बौंको खेल र यसको पर्दा पछाडि मास्टरमाइन्ड को हो त? यसको खुलासा गर्दैछौँ, हेरौँ यो रिपोर्ट।
जेनजी आन्दोलनमा जलेको हिल्टन होटल प्रकरणमा ट्विष्ट। चलखेलमा पुनर्बिमा हिमालयनमा, दाबी सरकारी कम्पनीमा। सेटिङ मिलाउने प्रतिनिधि र कम्पनीलाई 2-2 लाख जरिवाना। काठमाडौँको व्यस्त सहरका बीचमा उभिएको छ विलासिता र आधुनिकताको प्रतीक हिल्टन होटल। विश्व प्रसिद्ध हिल्टन ब्रान्डको यो होटलले अन्तर्राष्ट्रिय स्तरको सुविधा प्रस्तुत गर्छ। यस्तोमा टन्नै पैसा बोकेर काठमाडौँ घुम्न आएकाहरूलाई हिल्टन होटल काठमाडौँले लग्जरी बसाई अनि विश्वस्तरीय स्वाद पस्किँदै आएको थियो। तर भदौ 24 गते यही अन्तर्राष्ट्रिय ब्रान्डको हिल्टन जेनजी आन्दोलनका प्रदर्शनकारीको तारो बन्यो। काठमाडौँको नक्सालमा अवस्थित 17 तले 172 कोठा भएको 5 तारे होटल हिल्टनलाई प्रदर्शनकारीले आगो लगाए र यो जलेर ध्वस्त भयो। यसरी भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षतिग्रस्त हिल्टन होटलले बिमा दाबी बापत भने 3 अर्ब मात्रै पाउने भएको छ। जेनजी प्रदर्शनका क्रममा आगजनीबाट पूर्ण रूपमा क्षतिग्रस्त हिल्टनले बिमा दाबी बापत 3 अर्ब रुपैयाँ मात्रै पाउने भएको हो। होटलले 8 अर्बको दाबी गरे पनि बिमा रकम 5 अर्ब मात्रैको गरेको पाइएको छ। जसअनुसार होटलले बिमा अन्तर्गत 3 अर्ब रुपैयाँ मात्रै पाउने भएको हो। हिल्टन होटलको बिमा the oriental इन्सुरेन्समा रहेको छ। होटलमा आगजनी भएको 7 महिना बितिसक्दा पनि कम्पनीले बिमा भुक्तानी गर्न सकेको छैन। भुक्तानी रोकिनुको मुख्य कारण दाबी विवाद हो। अनुसन्धानका क्रममा the oriental insurance र हिमालयन पुनर्बिमा कम्पनीले हिल्टनको हुलदङ्गा तथा आतंकवाद जोखिम पुनर्बिमा प्रावधान विपरीत काम गरेको पाइएको छ। भर्खरै मात्र प्राधिकरणले कारबाही समेत गरेको छ। यसमा एलियन ब्रोकर कम्पनी पनि संलग्न रहेको पाइएपछि सो ब्रोकरको लाइसेन्स 3 महिनाका लागि निलम्बन गरिएको छ। बिमा ऐन अनुसार हुलदङ्गा तथा आतंकवाद जोखिमको पुनर्बिमा सरकारी कम्पनी नेपाल रिइन्सुरेन्समा गर्न सकिने प्रावधान भए पनि बिमा कम्पनी र ब्रोकरले प्राधिकरणको निर्देशन उल्लङ्घन गर्दै पुनर्बिमा हिमालय बिमा गराउन खोजेका थिए। यसका कारण नेपाल बिमा प्राधिकरणले सम्बन्धित कम्पनीहरूलाई कारबाही गरेको हो। जानकारहरूका अनुसार पुनर्बिमा विवाद होस् या आन्तरिक अन्य कुनै विवाद, बिमितलाई दाबी बापतको भुक्तानी बिमा कम्पनीले तिर्नै पर्छ। यस अर्थमा ओरिएन्टल इन्सुरेन्सले जसरी पनि हिल्टन होटलको दाबी बापतको भुक्तानी गर्नुपर्ने हुन्छ। तर यति बेला हिल्टनको पुनर्बिमा प्रकरणले नेपालको बिमा क्षेत्रमा हुने प्रणालीगत घोटालाको पर्दाफास भएको छ। यस घटनाले बिमा क्षेत्रको विश्वसनीयता, पारदर्शिता र नियामकको क्षमतामाथि समेत गम्भीर प्रश्न उठाएको छ।
यसरी करिब 5 अर्ब रुपैयाँको बीमा दाबी नियम विपरीत पुनर्बिमा, कागजात लुकाउने र संस्थागत निर्णयमा देखिएको अस्पष्टताले बीमा क्षेत्रमा हुने गरेको अनियमितता र बिचौलियाको रजगज प्रदर्शित भएको छ। प्रारम्भिक रूपमा यो घटना हुलदङ्गा तथा आतंकवाद जोखिम RSMDST सम्बन्धी बीमा दाबी जस्तो देखिए पनि यसको जड पुनर्बिमा प्रक्रियामा रहेको छ, जहाँ प्रचलित व्यवस्था अनुसार यस्तो जोखिमको पुनर्बिमा अनिवार्य रूपमा नेपाल पुनर्बिमा कम्पनीको पुल मार्फत हुनुपर्नेमा हिल्टनको हकमा सो व्यवस्था उल्लङ्घन गर्दै जोखिम निजी क्षेत्रको हिमालयन रिइन्सुरेन्स कम्पनीमा सारिएको थियो, जुन नियामकीय अनुशासनमाथिको चुनौती हो। यस प्रकरणमा मूल बीमक the oriental insurance company र बिचौलिया एलियन इन्सुरेन्स ब्रोकर्सको भूमिका विवादित बन्न पुग्दा बीमा क्षेत्रको विश्वसनीयतामाथि आशंका जन्मिएको छ। जेनजी आन्दोलनपछि होटलमा भएको क्षतिको बीमा दाबी गुपचुप अगाडि बढाइएको भए पनि सञ्चार माध्यमहरूले अनियमित तरिकाले बीमा प्रक्रिया अगाडि बढाएको विषयमा समाचार प्रकाशन गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा बीमा प्राधिकरण लगायतका निकायले छानबिन अघि बढाएको थियो। यसै क्रममा प्राधिकरणले यस प्रकरणमा संलग्न नेपाल रिइन्सुरेन्सका CEO Surendra थापालाई ऐन बमोजिम कारवाही, हिमालय र the oriental इन्सुरेन्सलाई 2-2 लाख जरिवाना, एलियन ब्रोकरको इजाजत पत्र 3 महिनाका लागि निलम्बन कारवाही गरेको छ। यता अख्तियारको निर्णय भने आउन बाँकी छ। नियामकले कारवाही गरिसकेको अवस्थामा हिल्टन होटलको बीमा दाबी भुक्तानी समेत अन्यलमा परेको छ। यस घटनामा हिल्टन होटलका प्रवर्धकहरू आफैले खनेको खाल्डोमा परेका छन्। हिल्टन होटलको पुनर्बिमा प्रकरणमाथि विभिन्न निकायले गरेको अनुसन्धानका क्रममा देखिएको तथ्यले यसमा साधारण त्रुटि भन्दा पनि फर्जी पुनर्बिमाको डिजाइन भेटिएको छ। होटलको मूल बीमा ओरिएन्टल इन्सुरेन्समा थियो। उसले घटनाको RSMDST बीमा गरेको थिएन। निर्जीवन बीमा कम्पनीहरूको बीमाङ्क बराबरको RSMDST बीमा अनिवार्य रूपमा गर्नुपर्ने र सो नेपाल पुनर्बिमा कम्पनीले सञ्चालन गर्ने पुल मार्फत मात्र गर्नुपर्ने व्यवस्था थियो। तर जेनजी घटनापछि हिल्टनमा भएको क्षतिमा बीमा दाबी भुक्तानीका लागि ब्याकडेट पोलिसी जारी गर्ने प्रयास भयो, जसका निम्ति पुनर्बिमाको प्रिमियम एलियन ब्रोकर मार्फत हिमालय रिइन्सुरेन्समा तिरिएको थियो, जुन बीमा ऐन 2079 र प्राधिकरणको निर्देशन विपरीत थियो। अनियमितताको रहस्य खुलेपछि ब्रोकर एलियन्टमाथि छानबिन गर्दा कागजात आगलागीमा जलेको बहाना गर्यो। उता नेपाल पुनर्बिमाका CEO Surendra थापाले सुरुमा पुनर्बिमाको प्रस्ताव अस्वीकार गरे पनि पछि 75 करोड रुपियाँ मात्र स्वीकृत गर्दै बाँकी जोखिम हिमालय रिइन्सुरेन्समा नै बिजनेस पठाएको देखिएको छ। ओरिएन्टल इन्सुरेन्सले आर्थिक वर्ष 2081-82मा शङ्कर समूहका केही कम्पनीहरूको पुनर्बिमा नेपाल पुनर्बिमाबाट गरेको थियो, तर चालु आर्थिक वर्षका निम्ति भएको स्पष्ट प्रमाण भएन। होटलमा क्षति भएको हिमालयन रिइन्सुरेन्समाथि पर्ने वित्तीय दबावबाट जोगाउन पुनर्बिमाको दायित्व नेपाल पुनर्बिमामा सार्ने प्रयास भएको थियो। यहाँ रोचक त के छ भने हिल्टन होटलमा शङ्कर समूह र बिचौलिया समूहका नाइके दीपक भट्टको लगानी छ। साथै हिमालयन पुनर्बिमा कम्पनीमा पनि सोही समूहको प्रमुख लगानी रहेको छ। यसमा बुझ्नुपर्ने कुरा के हो भने उनीहरूले सुरुमा आफ्नै कम्पनीलाई व्यवसाय दिएका थिए। जब होटलमा ठूलो क्षति भयो त्यसपछि मिलेमतोमा निजी कम्पनीको दायित्व सरकारी कम्पनीमा सार्ने षड्यन्त्र रचना गरिएको थियो। यो प्रकरणमा नेपाल बीमा प्राधिकरणप्रति पनि प्रश्न उठेको छ। यति ठूलो जोखिम स्थानान्तरण हुँदा नियामकले समयमै किन थाहा पाएन? नो अब्जेक्सन वा स्वीकृतिको प्रक्रिया कति पारदर्शी थियो? नियम विपरीत काम हुँदा प्रारम्भमै रोकथाम किन भएन? नियामकको ढिलो हस्तक्षेपले घटना भएपछि मात्रै सक्रिय हुने प्रवृत्ति उजागर भएको छ। यो प्रकरणले सबैभन्दा गम्भीर रूपमा उठाएको प्रश्न मोरल हाजार्ड हो। यदि क्षति भयो भने बीमा मिलाउन सकिन्छ वा दायित्व पछि सार्न सकिन्छ भन्ने सन्देश बजारमा गएको छ। प्रारम्भिक सर्वे अनुसार होटलमा करिब 4 अर्ब रुपियाँ क्षति भएको अनुमान छ। यसमा हिमालयन पुनर्बिमाले 2 अर्ब 25 करोड, नेपाल पुनर्बिमाले 75 करोड र ओरिएन्टलले 1 अर्ब रुपियाँ भुक्तानी गर्ने गरी प्रक्रिया अगाडि बढाइएको थियो। RSMDST बीमामा 10 करोडसम्मको दाबीमा 65% पुनर्बिमा कम्पनी र 35% बीमकले भुक्तानी गर्ने व्यवस्था छ। 10 करोडदेखि 6 अर्बसम्म 100% पुनर्बिमाले वहन गर्छ। अन्डर इन्सुरेन्सका कारण दाबी रकम करिब 62% सीमित हुन सक्छ। होटलको संरचना जापानी फर्म मियामोतोले अध्ययन गरेको छ। होटलमा 9 ब्याङ्कहरूले 5 अर्ब 2 करोड ऋण लगानी गरेका छन्, जसमा नेपाल इन्भेस्टमेन्ट, मेगा, एभरेस्ट लगायतका छन्। 5 अर्ब 2 करोड ऋण सुरक्षित राख्दै होटलले 5 अर्ब बराबरको मात्रै बिमा गरेको थियो। होटल एसोसिएसनको विवरण अनुसार हिल्टनमा 8 अर्बभन्दा बढी लगानी छ, तर बिमा रकम 5 अर्ब मात्र भएकाले होटल अन्डर इन्स्योर्ड अवस्थामा छ। तर हिल्टन होटलका उच्च पदका अधिकारीलाई यसबारेमा प्रश्न सोद्धा उनले आफू जानकार नभएको भन्दै पन्छिए।
यसरी गत भदौ 24 गते भएको जेनजी आन्दोलनमा हिल्टन जलेर ध्वस्त भयो। त्यसपछि होटेलले the oriental इन्सुरेन्समा बिमा दाबी गर्यो, तर हिमालयन रिलाई पुनर्बिमा शुल्क तिर्दै आएकोले दि ओरिएन्टलले पुनर्बिमा दाबी भने नेपाल रिमा गर्यो। यो प्रक्रियालाई सीईओ थापाले अघि बढाए। हिल्टनको बिमा दाबी प्रक्रियाबारे अख्तियारमा उजुरी परेपछि पुनर्बिमाको भार सरकारी कम्पनीलाई पार्ने योजना बाहिरियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा अनुसन्धान गर्न अर्थ मन्त्रालय हुँदै प्राधिकरणलाई पत्र पठाएको थियो। त्यसपछि प्राधिकरणले यसमा अनुसन्धान अघि बढाएको थियो। प्राधिकरणले हिल्टनको दाबीमा हुन लागेको बदमासीको विषयमा अनुसन्धान गर्न निर्देशक ध्रुव तिमल सेनाको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। समितिले हिल्टन होटलको पुनर्बिमा गर्दा the Oriental Insurance, Himalayan Re, Alliant पुनर्बिमा ब्रोकर र नेपाल रिका सीईओ थापाले निर्देशन उल्लङ्घन गरेको भन्दै कारबाहीका लागि सिफारिस गरेको थियो। त्यसपछि प्राधिकरणले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। जवाब चित्त बुझ्दो नभएपछि कारबाही गरिएको स्रोतको भनाइ छ। यसैबीच हिमालय री इन्सुरेन्सको अध्यक्षबाट शेखर गोल्चाले राजीनामा दिएका छन्। उनले व्यक्तिगत कारण देखाउँदै चैत 6 गते पदबाट राजीनामा दिएको स्रोत बताउँछ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, हिल्टनको केस अब केवल आगलागी मात्र होइन, यो बीमा क्षेत्रभित्रको संगठित खेल बनिसकेको छ। अर्थात् हिल्टन होटल जलेको घटना अब आगलागीको कथा मात्र रहेन। हाम्रो खोजले के देखायो भने बीमाको नाममा नियम मिचियो, निजी कम्पनी जोगाउने खेल भयो अनि दायित्व सरकारी काँधमा सार्ने प्रयास भयो। हुन त जरिवाना भयो, कारवाही पनि भयो, तर के यतिले सबै सकियो त? होइन, किनकि अझै अख्तियारको अन्तिम निर्णय आउन बाँकी छ। अझै मास्टरमाइन्ड सार्वजनिक भएको छैन। अझै अर्बौंको जिम्मेवारी कसले बोक्ने स्पष्ट छैन। अझ सबैभन्दा ठुलो प्रश्न त के हो भने यो केवल एउटा केस हो कि यही तरिकाले अन्य ठाउँमा पनि दोहोरिँदै गएको छ? किनकि हिल्टन प्रकरणले खोलेको ढोकाले बीमा क्षेत्रभित्र लुकेको ठूलो खेलतिर संकेत गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बीमा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। बिरामी मानिस अस्पताल पुग्दा उसलाई अस्पतालको ढोकामा रोकेर पहिले आफ्नो परिचय पत्र देखाऊ अनि मात्रै तिम्रो उपचार हुन्छ भनियो भने सोच्नुहोस् त, यो प्रणाली हो कि सजाय? नेपाल यति बेला यस्तै एउटा यथार्थसँग जुझ्ने तयारीमा छ। अर्थात् राज्यले स्वास्थ्य बिमाको सुविधा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दैछ। अर्थात् रोगभन्दा पहिले कागजको जाँच हुन्छ र जीवनभन्दा पहिले परिचय पत्र खोजिन्छ। जुन देशमा अस्पताल आशाको घर हुनुपर्थ्यो त्यही आज उपचार नगर्दै रोकेर प्रश्न सोधिने भएको छ, के तपाईँ आफू नागरिक भएको प्रमाण दिन सक्नुहुन्छ? यो केवल एउटा नियम मात्र होइन, यो जनताको त्यो विश्वासमाथिको प्रहार हो जुन उनीहरूले आफ्नो माटो अनि देशप्रति राखेका थिए। स्वास्थ्य बिमा जुन राज्यको तर्फबाट नागरिकको सहारा बन्नुपर्ने थियो, आज शर्तहरूको जालो बनेको छ र त्यो जालमा फँसेको छ सामान्य नागरिक, जो न पूर्ण रूपमा स्वस्थ छ न पूर्ण रूपमा सुरक्षित। कल्पना गर्नुहोस्, एक आमा आफ्नो बिरामी बच्चा बोकेर अस्पताल पुगिन्, तर त्यहाँ उनको बच्चाको उपचार भन्दा पहिले कागज मागिनेछ। एक वृद्ध जो बाँच्ने आशामा सङ्घर्ष गर्दै अस्पताल छिरे, उनलाई पहिले राष्ट्रिय परिचय पत्रको कार्ड बनाऊ अनि उपचार हुन्छ भनिनेछ। के यही हो त्यो प्रणाली जसले जीवन जोगाउने बाचा गरेको थियो? सरकार भन्छ यो सबै दोहोरो बिमा रोक्न अनि व्यवस्था सुधार्न गरिएको एउटा एक्सन हुनेछ। तर प्रश्न उठ्छ, के सुधारको नाममा संवेदनशीलता समाप्त गरिन्छ? के नियम यति कठोर हुन सक्छ कि मानवीयता नै समाप्त होस्? किनकि रोगले पर्खिँदैन, पीडाले समय मान्दैन र मृत्युले परिचय पत्र खोज्दैन। प्रश्न केवल यति हो कि यो देशमा उपचार पाउन पहिले जीवित हुन जरुरी छ कि पहिले राष्ट्रिय परिचय पत्रको कागज आवश्यक छ? यही सवालको जवाब खोज्दै हेरौँ यो रिपोर्ट।
स्वास्थ्य बिमामा थपियो राष्ट्रिय परिचय पत्रको झन्झट। परिचय पत्र नहुनेले अस्पताल पुगे पनि उपचार नपाउने। कागजातको बहानामा जनताको स्वास्थ्यमा खेलवाड।
यो देशमा बिरामी हुनु अपराध होइन, तर राष्ट्रिय परिचय पत्र नहुनु चाहिँ अब मृत्युदण्ड सरह बन्दैछ। जनताको स्वास्थ्य सेवा सहज बनाउने बाचा गरेको राज्य आज नागरिकलाई नै अस्पतालको ढोकामै रोकेर सोधिरहेको छ, पहिले परिचय पत्र देखाऊ अनि मात्रै जीवन बचाऊ। जसले यति बेला अस्पतालहरू उपचार केन्द्र कम, कागजी युद्धस्थल बढी देखिन थालेका छन्। किनभने यहाँ बिरामीको पीडाभन्दा ठूलो समस्या बनेको छ राष्ट्रिय परिचय पत्र। सरकारले दोहोरो बिमा रोक्ने नाममा ल्याएको यो व्यवस्था अहिले जनताको घाँटीमा पासो बनेको छ। खासमा कुरा के हो भने स्वास्थ्य बीमा बोर्डले अब बिमितलाई सेवा दिन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाएको छ। यसका लागि उसले कारण देखाएको छ दोहोरो बीमा रोक्ने योजना। तर यसो भइरहँदा राज्यका लागि जनताको जीवन सस्तो अनि कागजको टुक्रा महँगो भएको छर्लङ्ग भएको छ। त्यसैले त यो देशमा बिरामी हुनुभन्दा पहिले राष्ट्रिय परिचय पत्र बनाउनु परेको छ, जो यति बेला नागरिकका लागि राज्यले नै गरेको ठूलो अपराध बनेको छ। यसरी राज्यले जनताको जीवन बचाउने जिम्मेवारी बिर्सिएर कागजको टुक्रालाई जीवनभन्दा ठूलो बनाएको यो विडम्बनापूर्ण अवस्था अब डरलाग्दो रूपमा देशभर देखिन थालेको छ। स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्रका आधारमा मात्रै बिमितलाई सेवा दिने निर्णय अघि बढाउँदा दोहोरो बीमा रोक्ने अनि विवरण पारदर्शी बनाउने भन्ने तर्क गरेको त छ, तर यी सबै सुन्दा आकर्षक लाग्ने शब्दहरू मात्र बने। किनभने जब ती शब्दहरू व्यवहारमा झर्छन् त्यहाँ जनताको पीडा, अपमान र अन्यल देखिन्छ। किनभने अझै करिब 30% भन्दा बढी नागरिकसँग राष्ट्रिय परिचय पत्र छैन र यति बेला प्रश्न सिधा छ, के ती नागरिक अब उपचारबाट वञ्चित हुनुपर्ने हो? के रोगले पनि अब परिचय पत्र हेरेर मात्र शरीरमा प्रवेश गर्ने हो? हुन त सरकारले समय सीमा दिने भनेको छ, तर रोगले समय सीमा दिँदैन, पीडाले पर्खिँदैन र मृत्युले त झन कुनै कागज माग्दैन। यस्तोमा अस्पतालको ढोकामा उभिएको बिरामीलाई पहिले कार्ड बनाउनुहोस् अनि उपचार पाइन्छ भनिँदा यो कुनै नीति सुधार होइन, यो त सिधा नागरिकमाथिको प्रशासनिक अत्याचार हुनेछ। अर्कोतर्फ बीमा प्रणालीको अवस्था झन भयावह बनेको छ। विडम्बना त के छ भने स्वास्थ्य बीमा बोर्डले बीमा नवीकरण तथा नयाँ सदस्यता लिँदा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा पेश गर्नै पर्ने व्यवस्था गर्दैछ। बोर्डका अनुसार कतिपय व्यक्तिले विभिन्न स्थानबाट दोहोरो बीमा सेवा लिइरहेको पाइएपछि यस्तो विकृति रोक्न राष्ट्रिय परिचय पत्रसँग प्रणाली जोड्न लागि छ। यसैका लागि बीमामा आबद्ध हुनेहरूको बायोमेट्रिक विवरण पनि सङ्कलन गरिनेछ। हुन त बोर्डले सुरुवातमा यो नियम कडाइका साथ लागू नगर्ने बताएको छ, तर बीमामा आबद्ध हुन आउनेलाई परिचय पत्र ल्याउन आग्रह गरिने र नभएकाहरूलाई निश्चित समय सीमा दिएर बनाउन भनिने बोर्ड बताउँछ।
वास्तवमा अहिले करिब 1 करोड 3 लाख क्युमुलेटिभ नेपाली नागरिकहरू स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुहुन्छ। त्यसै गरी देशभरका 70% भन्दा बढी नागरिकहरू यो राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध हुनुहुन्छ। राष्ट्रिय परिचय पत्रमा बायोमेट्रिकको पनि व्यवस्था छ। अहिलेको विद्यमान स्वास्थ्य बीमा कार्डमा चाहिँ बायोमेट्रिक छैन। यसै कारणले कतिपय अवस्थामा बीमा कार्ड एउटा व्यक्तिको अर्को व्यक्तिले दुरुपयोग गरेका दृष्टान्तहरू, कतिपय अवस्थामा एउटै व्यक्तिले दुई ठाउँबाट तीन ठाउँबाट पनि बीमा गरेको चिज चाहिँ सिस्टमले चाहिँ नभेटाए पनि हामीले त्यस्ता गुनासाहरू, त्यस्ता प्रवृत्ति पनि भेटेको हिसाबले चाहिँ एउटा नागरिक प्राकृतिक व्यक्तिको राष्ट्रिय परिचय पत्रसँग बीमा कार्ड जोडियो भने यी दोहोरोपनहरू र राज्यले दिने सुविधाहरूको बिचमा हार्मोनाइज गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो प्रयास सुरु भएको छ। अब बीमा गर्नुहुने नागरिकहरूले राष्ट्रिय परिचय पत्र प्रविष्ट गर्नुहुन्छ। यदि उहाँको राष्ट्रिय परिचय पत्र छैन भने बनाउनुहुन्छ, बिमाको सेवा लिँदै गर्नुहुन्छ र पछि त्यो नम्बर थप्नुहुन्छ। सुरुमा हामीले त्यो स्वास्थ्य सेवालाई चाहिँ वञ्चित नगर्ने हिसाबले त्यो गरेका छौँ भने जसको बिमा रिन्यू हुन्छ, अब रिन्यू हुँदा क्रमशः राष्ट्रिय परिचय पत्र जोडिँदै जान्छ।
राष्ट्रिय परिचय पत्र निश्चित रूपमा एउटा आवश्यक प्रणाली हो, तर त्यो प्रणाली लचकता बिना, तयारी बिना र जनताको वास्तविकता अवस्थालाई व्यवस्था गरेर लागू गरिँदा त्यो सुविधा होइन, सजाय बनेको छ। अस्पतालको बेडमा छटपटाइरहेको बिरामीलाई यदि कागजको कारणले सेवा दिइँदैन भने त्यो केवल व्यवस्थागत कमजोरी होइन, त्यो नैतिक असफलता हो। यस्तोमा देशको स्वास्थ्य प्रणालीले एउटा खतरनाक सन्देश दिइरहेको छ, तपाईँ बिरामी हुनुहुन्छ भने पहिले प्रमाणित गर्नुहोस् कि तपाईँ नागरिक हुनुहुन्छ। यो सन्देशले राज्य र नागरिक बीचको विश्वास तोडिरहेको छ, किनभने नागरिकले राज्यलाई आफ्नो जीवन सुम्पिएको हुन्छ, तर राज्यले भने कागजको माग राख्छ। समस्या बीमा उपचारको मात्र होइन, स्वास्थ्य बीमा अन्तर्गत औषधिको मूल्यमा ठूलो अन्तर देखिएको छ। एउटै औषधि सरकारी अस्पताल, निजी फार्मेसी र बीमा बोर्डको सूचीमा फरक फरक मूल्यमा पाइएपछि सेवाग्राही ठगिएको गुनासो बढेको छ। विज्ञहरूका अनुसार सरकारी अस्पतालभित्रकै फार्मेसीले समेत बढी मूल्य लिने प्रवृत्ति देखिएको छ। बोर्डले भने मूल्यमा एकरूपता ल्याउन सम्बन्धित निकायलाई पत्रचार गरिसकेको दावी गरेको छ।
यो औषधिको मूल्यको सम्बन्धमा बोर्डले परिपत्र गरिसकेको अवस्था छ। विगतमा स्वास्थ्य बिमा बोर्डबाट नै रेट तोकिएर बिमाको औषधिको एउटा रेट र अस्पतालमा टेन्डरमा हुने फरक रेट अथवा अन्य सेवामा पनि हुने गरेकोमा हामीले सरकारी अस्पतालहरू सबै अस्पताललाई अस्पतालको साबिकको रेट र बिमाको रेटमध्ये जुन न्यून छ त्योबाट नै दिनु भनेका छौँ। यो हुँदा पनि अस्पतालको फार्मेसीमा हुने बिमाको काउन्टरमा नहुने समस्या समाधान हुन्छ। र यहाँले उठाउनु भएको धेरै सरकारी अस्पतालमा बिमाका औषधि छैनन् भन्ने विषय हाम्रो ध्यानाकर्षण भएको छ। हामीलाई थाहा छ, हामीले अझै कार्तिकसम्मको 6 अर्ब 89 करोड तिर्न बाँकी छ। यही आर्थिक वर्षको पनि कार्तिक पछि मङ्सिर पुस माघको दाबी हेर्न बाँकी छ। अस्पतालहरूले पूर्ण भुक्तानी नपाएको कारणले पनि केही अप्ठ्याराहरू अस्पतालका पनि छन्। तर हामी जो यो सेवा प्रदानका लागि स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेका अस्पतालहरूमा त्यो औषधिहरू अविच्छिन्न सुचारू हुनुपर्छ भनेर सबै अस्पतालहरूलाई हामीले फलोअप गरेका छौँ, अनुगमन नै गरिरहेका छौँ। त्यो हुँदाहुँदै पनि केही अस्पतालहरूले भुक्तानी नपाएको कारणले पनि त्यो चाहिँ टेन्डर समयमा हुन नसकेका कुराहरू राख्नुभएको छ। हामी एकातिर स्रोत व्यवस्थापनमा लागिरहेको अवस्था छ। 6 अर्ब 89 करोड हामी मागी पठाइसकेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा, त्यहाँबाट अर्थ मन्त्रालय जाला। त्यसरी हामी काम गरिरहेका छौँ। केही समस्याहरू छन्, समाधान गर्ने प्रयासमा छौँ।
यसरी 1 करोडभन्दा बढी नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भए पनि प्रभावकारी सेवा दिन नसकेको सरकारले कार्यक्रम कार्यान्वयनमा आएको लामो समयपछि उपचार दिनुअघि बहाना बनाउने बाटो खोजेको छ। सेवा लिनेको संख्या बढेसँगै राज्यले वार्षिक 25 अर्बभन्दा बढी बजेट खर्च गर्नु परेको छ। पछिल्लो तथ्याङ्क अनुसार अर्बौं रुपैयाँ भुक्तानी हुन बाँकी छ। यही कारण अस्पतालमा औषधि आपूर्ति प्रभावित भएको छ। वीर अस्पतालको बीमा अन्तर्गत सूचीकृत 1289 औषधि मध्ये करिब 300 मात्रै उपलब्ध छन्। औषधि आपूर्तिकर्तालाई करिब 60 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेकाले आपूर्ति प्रभावित भएको अस्पताल बताउँछ। त्रिवी शिक्षण अस्पतालमा पनि बीमा अन्तर्गत औषधि अत्यन्त कम उपलब्ध छ। त्यहाँ करिब 200 प्रकारका मात्रै औषधि पाइन्छ। यति मात्र होइन, बीमा बोर्डले तोकेको मूल्य सूचीभन्दा बढी रकम लिएर औषधि बिक्री गर्ने प्रवृत्ति वीर अस्पतालदेखि पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत सबैजसो सरकारी तथा निजी अस्पतालहरूमा देखिएको छ। तर यसको सुधार गर्नुपर्ने राज्यले नागरिककै घाँटी अट्याइरहेको छ। जबकि नागरिकले कर तिर्छ, बीमा गर्छ, नियम पालना गर्छ, तर जब उसलाई उपचारको आवश्यकता पर्छ त्यही बेला राज्य अनुपस्थित छ अनि उल्टै थप नियम भन्दै कागजको झन्झट थोपर्छ। यस्तोमा लाग्छ राज्यको ध्यान सेवा सुधारमा होइन, कागजी प्रक्रिया थपेर जनतालाई थकाउनेतिर केन्द्रित छ। त्यसैले यो देशमा ठूलो नागरिकको जीवन कि परिचय पत्र भन्ने प्रश्न उठेको छ। अस्पतालको लाइनमा उभिएका हजारौं नागरिकसँग उपचारभन्दा पहिले राष्ट्रिय परिचय पत्र माग्ने राज्यको यो बहुलठीपन समयमै सुधार नभए स्वास्थ्य सेवा अधिकारबाट हटेर विशेष अधिकार बन्नेछ र अब अस्पताल उपचार केन्द्र होइन, कागज जाँच्ने चौकी बन्दैछन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा र गोरख रावतको रिपोर्ट।
हो, यो देशमा अब रोगसँग लड्नु मात्र होइन, कागजसँग पनि युद्ध लड्नुपर्छ। किनकि यहाँ बिरामी हुनु अपराध होइन, तर राष्ट्रिय परिचय पत्र नहुनु चाहिँ सजाय बन्दैछ। स्वास्थ्य सेवा दिन्छु भन्ने राज्य आज अस्पतालको ढोकामै उभिएर सोध्ने भएको छ, पहिले परिचय पत्र देखाऊ अनि मात्रै सास फेर्न पाउँछौ। अर्थात् तपाईँ पीडाले छटपटाउँदै अस्पताल पुग्नु भयो भने डाक्टरले तपाईँको नाडी होइन, कागज खोज्छ। तपाईँको पीडा होइन, तपाईँको परिचय पत्र जाँचिन्छ र यदि त्यो छैन भने उपचारको ढोका त्यहीँ बन्द हुन्छ। स्वास्थ्य बीमा सहज बनाउने बाचा गरेको राज्यले आज त्यही बीमालाई कागजी झन्झटको दलदलमा फसाएर नागरिकलाई दुःख दिने नियत बनाएको छ। नत्र दोहोरो बीमा रोक्ने नाममा ल्याइएको नियम अहिले जनताको घाँटीमा पासो बन्ने थिएन, जहाँ जीवनभन्दा ठुलो कागज हुँदैन थियो। प्रश्न सिधा छ, के अब रोगले पनि परिचय पत्र हेरेर मात्र आक्रमण गर्ने हो? के अस्पताल अब उपचार केन्द्र होइन, कागज जाँच्ने चौकी बन्दैछ? के नागरिकको सासभन्दा कागज महत्त्वपूर्ण छ? होइन भने राज्यको त्यो निर्दयी अत्याचार किन लाद्न खोजेको? के उपचारको बहानामा राज्य नागरिकको स्वास्थ्यसँग खेलवाड गर्न चाहिरहेको छ? सवाल सोधियो, अब जवाब राज्यले दिनुपर्छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।